कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 3 का युवा कृषक दिनेश बिष्टले गर्नुभएको नमुना भिंडे खुर्सानी खेतीको दृश्य प्रस्तुत गर्न लागिरहेको छु। त्यसो त उहाँले करिब 22 रोपनीमा कृषि गर्नुभएको छ। भिंडे खुर्सानी, अकबरे खुर्सानी खेती र काउली बन्दा लगायत केराउ र विभिन्न खालका तरकारी खेती गर्नुभएको छ र पनि सफल हुनुभएको छ। र उहाँले गर्नुभएको यो नमुना भिंडे खुर्सानी खेतीको दृश्य मैले तपाईँलाई प्रस्तुत गर्न लागिरहेको छु। हामी देख्न सक्छौँ सामान्य अवस्थामा खोल्चामा झार छ, यो चाहिँ मारिएको छैन, यो राम्रै पक्ष हो, किनभने माटो नबिगार्ने उद्देश्यले उहाँहरूले मार्नु भएको छैन, यो राम्रै पक्ष हो र गाईबस्तुलाई खुवाउनु पनि उपयुक्त हुन्छ। र उहाँले मलाई बताए अनुसार 4 पटक चाहिँ मैले टिपिसकेको छु भन्नुभएको छ। चार चार पटक टिपिसकेको बोटमा पनि यति धेरै फुल चिचिला छ कि तपाईँ आफै दङ्ग पर्नुहुन्छ। यहाँ यसको कलकलाउँदोपन पनि तपाईँ निहाल्नुहोला, देख्न सक्नुहुन्छ। यहाँ फल प्रशस्त फलहरू छन् र बोट पनि निरोगी छ। यहाँ ओइलाउने मर्ने खासै देखिएको पनि छैन र उहाँको यो मेहनतलाई हामीले मान्नै पर्छ। मल्चिङ विधिद्वारा उहाँले चाहिँ यो खेती गर्नुभएको छ र आजभोलिको रेट हामीले जानकारी पाए अनुसार प्रति केजी 100 देखि 110 सम्म पनि व्यापारीले खरिद गरेको भन्ने हामीले जानकारी पाएका छौँ। यो अर्को बोटको दृश्य पनि देखाउँछु म तपाईँलाई। यो टुप्पो टुप्पोमा पनि फुल र फल हामी प्रशस्त देख्न सक्छौँ भने यहाँ टिप्न बाँकी प्रशस्त छन् चिचिलाहरू। तपाईँ एउटै बोटमा यो हाँगा प्रशस्त हाँगा रहेछ। म तपाईँलाई देखाउन लागिरहेको छु। यो सामान्य रूपमा म गन्छु यसमा कतिवटा फल छ भनेर। उहाँले यतिखेर एउटा टिपिसक्नु भएको छ, यसलाई सम्म जोड्छु मैले। उहाँले टिप्नु भएको 1 2 3 3 4 5 6 7 8 9 10 11 12 13 14, यो चाहिँ हामीले सर्र गन्न मिल्ने 14वटा फल र कम्तीमा 4-5वटा भयो भने चाहिँ उहाँले यो पोल्टोमा टिप्नु भएको म देखाउँछु। उहाँले चाहिँ टिपे अनुसार चाहिँ 4-5वटाको 1 केजी हुन्छ भनिसकेपछि 4 पटक उहाँले टिपिसक्नु भएको छ। र यसरी मेहनत गरेर विज्ञहरूसँग सल्लाह लिने अनि आफ्नो कृषकले एकले अर्कासँग चाहिँ आफ्नो अनुभवहरू साट्दै जाने हो भने चाहिँ कृषिमा सफलता हात पार्न सकिन्छ। किनभने यसपालि भनेको निकै जोखिमको वर्ष हो, यो धेरै झरी परेको छ मकवानपुर जिल्लाको थाहा नगरपालिकामा। उहाँले यो मल्चिङ विधिद्वारा गर्नुभएको खेती र जानकारी प्राप्त भएअनुसार उहाँले रासायनिक मल, गोबर मल चाहिँ खनजोत गरेर यो ड्याङमा प्रयोग गरेर चाहिँ अनि ड्याङ बनाउनु भयो, खनजोत गरिसकेर छरेर। र अहिलेको अवस्थामा उहाँले चाहिँ निगरानी गरिरहनु भएको मलाई जानकारी गराउनु भएको छ। बोटको अवस्था हेरेर विषादी भिटामिनहरू प्रयोग गर्नुपर्छ, डडुवाको चाहिँ विषादीहरू प्रयोग गर्नुपर्छ र निरन्तर रूपमा ध्यान दिँदै जाने हो भने भिंडे खुर्सानी खेती चाहिँ सफल बनाउन सकिन्छ, त्यति गाह्रो छैन भनेर उहाँले जानकारी गराउनु भएको छ। समग्रमा भन्नुपर्दा चार चार पटक टिपिएको भिंडे खुर्सानीको बोट यति लहलहाउँदो छ। उहाँ चाहिँ अलि व्यस्त भएको कारणले अहिले कुराकानी गर्न समय दिनु सक्नु भएन उहाँले। र समग्रमा भन्नुपर्दाखेरि हामीले कृषि गर्दा ध्यान दिएर सरसल्लाह लिएर बुझेर गर्ने हो भने राम्रै आम्दानी लिन सकिन्छ भनेर उहाँले बताउनु भएको छ। यति लहलाउँदो, यति कलकलाउँदो र रहर लाग्दो छ यो भिंडे खुर्सानी खेतीको दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ।